म चाहिँ साइकलको भविष्य खोज्दैछु हैन। साइकल लगेरै म चाहिँ आफ्नो देशलाई चिनाउने, आफ्नो गाउँठाउँलाई चिनाउने है अब माध्यमहरू गरिरहेको छु। साइकल यात्रा त गरियो हैन, साइकल यात्रा पछि त अब खर्चहरू पनि लाग्ने हुन्छ हैन। अब खर्चहरू अब सबै अब आफ्नो हुन्छ नि, अब आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर हैन कति ठाउँमा स्ट्रगल गर्ने र कति ठाउँमा चाहिँ गाह्रो ठाउँमा जानुपर्छ हैन। जसमा चाहिँ अब के गर्नुपर्छ भने हामीले आफ्नो खर्च हुन्छ नि, अब घरबाट हुन्छ, कहिलेकाहीँ खर्च हुन्छ, अब कतिले स्पोन्सर दिन्छु भन्ने हुन्छ हैन। अब त्यो अब नभएर पनि हैन अब आफ्नै हुन्छ नि घरकै खर्चले अब ठाउँ ठाउँमा घुम्ने, अब कतिपय बेला खर्च पुग्दैन, त्यसको लागि चाहिँ अब हैन सकेसम्म अब स्पोन्सरहरू भएको भए चाहिँ झनै राम्रो हुन्थ्यो। अहिले सरकारले जुन भिजिट नेपाल 2020 इयर्स मनाउँदैछ नि, जस कारण गर्दा हामीले जतिभन्दा जति धेरै हामी पर्यटनहरू भित्र्याउने हाम्रो नेपालको, सो त्यसमा पनि हैन नेपालमा भएका हैन सम्पूर्ण ठाउँहरू छन् नि, जुन अब एडभेन्चर ठाउँमाहरूमा हैन जति अब गति एकदम गाह्रो हैन, अब एकदम अलिकति अप्ठ्यारो ठाउँहरूमा चाहिँ अब त्यसमा नि अब कसरी गर्ने, अब त्यसमा त्यसको चाहिँ अब साइकलको थ्रुबाट नै हैन अब हामीले गर्ने। अब किनभने एमटिबी पनि एउटा हैन अब त्यो नेपालको हुन्छ नि अब हिमालदेखि लिएर हैन तल पहाड तराईसम्म नै हाम्रो एउटा च्यालेन्जिङको रूपमा चाहिँ एमटिबीलाई चाहिँ हामी अगाडि ल्याउन सक्छौँ। जसमा कि एमटिबीमा नि अब बाहिर विदेशीहरू पनि धेरै उत्सुकता हुन्छन्, किनकि नेपालमा भनेको बाहिर विदेशमा भनेको किनभने साइक्लिङ टुरहरू, ट्रेकिङ रुटहरू उनीहरू आफैले बनाउँछन् भनेपछि हाम्रो नेपालमा त नेचुरली रुटहरू छ, नेचुरल ट्रेकिङहरू छ, किन त्यसले गर्दा एडभेन्चर हुन्छ हैन। हो त्यो एडभेन्चरले गर्दा जति सक्दो नि हामीले साइकलको एउटा एमटिबी च्यालेन्जिङबाट नै हामीले थ्रुबाट नै हामीले जतिभन्दा जति धेरै हामीले पर्यटनहरू भित्र्याउन सकिन्छ। साइकल एउटा यस्तो हो कि हैन जुन आफैमा एकदम च्यालेन्जिङ कुरा छ हैन, जसमा गर्दा अब साइकल हामीले चलायो भने आफ्नो खर्च कम हुन्छ हैन। किनभने नेपालमा पेट्रोलियम अब हैन पेट्रोलको महँगिएको कारणले गर्दा हामीले कतिपयले अब हुन्छ नि अब जागिरी खाने मान्छेहरूलाई पो अब साइकल अब बाइकमा तेल सेल हालेर हिँड्छ हैन, अब अरूले त हुँदैन प्रायः, किनभने साइकलमै गयो भनेपछि अब खर्च पनि कम, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हैन, अब हरेक कुराहरू हुन्छ नि, अब सबै कुरा राम्रो, टाइम पनि बचत हैन। अब र कुनै पनि अब प्रदूषण विथआउट एनी पोल्युसनबाट चाहिँ हैन सरकारलाई चाहिँ यो राम्रो मेसेज जान्छ। त्यस कारणले गर्दा हैन अब हामीले चाहिँ अब हैन नेपाललाई मेन कुरो चाहिँ अब हामी नेपाललाई चाहिँ हुन्छ नि ग्रिन सिटी बनाउने हैन उद्देश्य चाहिँ साइकलले गर्छ हैन। त्यसैले अब म सम्पूर्णहरूलाई चाहिँ अब साइकल चढेर हैन साइकल चढेर आफ्नो नेपाललाई चाहिँ ग्रिन सिटी बनाउन मद्दत गर्नुहुन्छ होला भन्ने आशा गर्दछु।
नमस्ते दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। आज हामीसँग नेपाललाई साइकल यात्राबाट विश्व सामु चिनाउने प्रयासमा भाष्कर बस्नेतज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस् धन्यवाद।
स्वागत छ यहाँलाई। भास्करजी साइकल यात्रामा खुब व्यस्त हुनुहुन्छ।
अब व्यस्त त यस्तै हो भनौँ, व्यस्त नै छु भनौँ। अब के
यो कतिको च्यालेन्जिङको काम हो यो?
च्यालेन्जिङ कुरा गर्ने भने त धेरै छ हैन, किनभने यसमा हाई रिस्क पनि छ हैन। अब किनभने अब हाई रिस्क पनि छ, अब त्यही अनुसारको नाम पनि अलि खासै त हुँदैन, अब प्रफिट भन्ने कुरो हुँदैन हैन। अब त्यही हो, खासै रिस्क त रिस्क नै हुन्छ, सबैभन्दा हाई नै छ।
तपाईँलाई यो साइकल यात्रा गर्नुपर्छ अथवा यसले हामीलाई धेरै फाइदा गराउँछ, नेपाललाई विश्व सामु चिनाउँछ भन्ने एउटा प्रेरणा चाहिँ कोबाट मिल्यो?
प्रेरणा चाहिँ अब कोबाट मिल्यो भन्दाखेरि अब एउटा हुन्छ नि फरक फरक खास हुन त अब एउटा बाइक किनेर चाहिँ नेपाल टुर गरेर एउटा मेरो सोच थियो, तैपनि किनभने चाहिँ पछि यो ठाउँमा आएर सोच्दै जाँदा हैन किनभने साइकलबाट राम्रो रहेछ हैन, किनभने साइकल चढ्दाखेरि आफ्नो वातावरणलाई पनि अब हुने स्वच्छ हुने सफा हुने देखिने, आफ्नो हेल्थको कन्डिसन पनि राम्रो देखिने, अब हेल्थ मेन्टालिटी पनि सबै राम्रो हुने कारणले बुझेर अब किनभने चाहिँ अब बिहान कलेजमा टाइममा जानुपर्छ नि त, अब टाइममा पुगेन भने कहिले गाडी जाम हुने, कहिले नेपाल बन्द हुने, साइकल भयो भने त सजिलो हुने भयो नि त हो। त्यो कारणले चाहिँ मैले साइकल चाहिँ अनि यात्रा सुरु गरेको र त्यो सँगसँगै चाहिँ अनि मैले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ अब रेस खेल्न अब कता कता जानलाई चाहिँ मैले चाहिँ तयारी प्रिपेरेसन चाहिँ गरिरहेको छु।
विभिन्न ठाउँहरूमा पुगेर आज यता आज उता भनेर विभिन्न ठाउँमा पुगेर अपडेट भइराख्नुहुन्छ साइकल यात्राबाट होइन? खास यो के का लागि हो?
अब खास यो के को लागि हो भन्दाखेरि चाहिँ होइन, किनभने म चाहिँ यो ठाउँमा जाँदैछु नि त आफ्नो, किनभने अब मेन कुरो हुन्छ नि अब आफ्नो देशलाई चिनाउनको माध्यमबाट होइन, साइकल थ्रुबाट चाहिँ अब यो ठाउँमा गएर यो ठाउँको बारेमा चाहिँ हामीले प्रचुर अब एउटा स्टोरी जस्तै एउटा कथा बनाएर चाहिँ होइन हामीले अगाडि ल्याउने कोसिस गरिरहेको छौँ। त्यो प्लस अनि अब आफ्नो हुन्छ नि हेल्थलाई पनि राम्रो र अब त्यो रेसको लागि पनि प्रिपेरेसनको लागि चाहिँ अब ठाउँ ठाउँ जाने होइन, अब प्रोग्रामहरू राख्ने त्यही गरिरहेको छौँ।
अब महिनौसम्म टुर गरिराख्नुहुन्छ होइन, खास यसको आर्थिक स्रोत चाहिँ के हो तपाईँ?
अब यस्तो अब आर्थिक स्रोतको हिसाबले कुरा गर्नुपर्दा होइन, अब आर्थिक स्रोत त अब आफ्नो घरबाट चाहिँ अब अलिकति सपोर्ट छैन भनौँ, अब छ पनि होइन। अब हेरौँ, अब अहिलेसम्म चाहिँ मलाई बाइक चाहिँ स्पोन्सर गरिराख्नु भएको छ होइन, जुन यो प्याङ बाइक छ नि, अब प्याङ बाइकले चाहिँ अब हल्का मलाई चाहिँ अब बाइकदेखि लिएर मेन्टेनेन्स कुरा सम्पूर्ण कुराहरू चाहिँ मलाई सपोर्ट गरिरहेछ होइन। अब खर्चको कुरा हेर्दाखेरि अब त्यही हो, अब त्यही देशलाई चिनाउँछु, अब यो गर्छु ऊ गर्छु भनेर अब होइन, अब स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसँग हामीले कुरा गऱ्यौँ होइन। गर्दाखेरि पनि अब कुनै उनीहरूले त्यत्तिकै अब चासो नदिँदाको कारणले गर्दा अब त्यही हो, अहिले आफ्नै अब पर्सनली खर्च चाहिँ अब कहीँ कता कता गएर सानोतिनो खर्चले चाहिँ अब त्यही गरेर यात्रा गरिरहेको छौँ।
कतिको गाह्रो हुँदो रहेछ
गाह्रो त अब गाह्रो नै हुन्छ अभियसली, किनभने आफ्नो कमाइ
होइन? एउटा हुन्छ नि, एउटा यात्राको क्रममा बिर्सनै नसक्ने खालका पनि धेरै होलान् होइन, त्यस्ता त्यो बताइदिनुहोस् न।
हो छ। अब त्यो गाह्रो त गाह्रो छ। अब लास्ट इयर अब हामी यहाँबाट फोक्सुन्डो जाँदाखेरि फोक्सुन्डोबाट फर्किँदाखेरि अब पैसा नै थिएन होइन, जुन अब गोजीमा अब 100 रुपियाँ एउटा रिचार्ज थियो होइन, त्यो रिचार्ज बेचेर चाहिँ अब जम्मा 200 रुपियाँमा 200 रुपियाँ 100 रुपियाँ नपुगेको कारणले गर्दाखेरि होइन रिचार्ज बेचेर पनि खाना खाएको अवस्था छ। त्यस्तो कहिलेकाहीँ अवस्था कन्डिसन पनि आउँछ त्यस्तो कुरा।
अब यो साइकल यात्राले चाहिँ देशलाई के टेवा पुर्याउँछ त?
अब टेवा त थुप्रै पुर्याउँछ होइन। अब टेवा त्यसमा पनि अब के छ भनेपछि अब होइन, अब विदेशमा नभएको हुन्छ नि, अब नयाँ नयाँ भर्जिन ट्रेलहरू हुन्छ नि, नेचुरल ट्रेल जस्ट लाइक भनौँ न, नेचुरल ट्रेलहरू नेपालमा हुन्छ होइन। अब त्यो कारणले गर्दा किनभने त्यो कारणले गर्दा नि अब भिजिट इयरलाई पनि अब साइक्लिङले गर्दा भनेपछि अब प्रोग्राम हुन्छ नि, अब साइक्लिङले गर्दा 90% चाहिँ नेचरसँग चाहिँ घुलमिल गर्न सकिन्छ होइन। त्यसले गर्दा चाहिँ अब किनभने चाहिँ 90% नेचरसँग घुलमिल गर्दा कारणले होइन अब यहाँका भर्जिन ट्रेलहरू पनि होइन सम्भावना लाग्दा अगाडि आउन सक्छन् भन्ने कुरो चाहिँ हो।
तपाईँ यो साइकल यात्रामा चाहिँ कुन कुन ठाउँ पुग्नुभयो त?
साइकल यात्राको कुरा गर्दाखेरि होइन, म चाहिँ अब काठमाडौँ, भक्तपुर, ललितपुरदेखि लगायत अन्य बाहिरी होइन हुन्छ नि, अब हेटौडा, त्यसपछि अनि बुटोल, त्यसपछि चितवन, त्यसपछि नारायणघाट हुँदै होइन, त्यसपछि अब सिन्धुली, अब त्यसपछि जनकपुर, अनि अब यो हुन्छ सुदूरपश्चिमको धनगढी, कैलाली आसपासदेखि लिएर होइन यो रुकुम रोल्पादेखि लिएर होइन डोल्पासम्म चाहिँ म साइकल यात्रा गरेको छु। जसमा सबैभन्दा अब कठिन भएको ठाउँ अब त्यही भनौँ न, अब रुकुम सिस्ने हिमालदेखि लिएर द्वारी भन्ज्याङ काट्दाखेरि दिनमा चाहिँ 18 किलोमिटर गयो, तर इलिभेसन चाहिँ हाई त्यही एकदम हाई थियो, त्यही हो।
अनि अब तपाईँलाई मन परेको ठाउँ पनि त होला नि होइन, तपाईँ यात्रा त गर्नुभयो, त्यो मध्ये यो ठाउँमा चाहिँ अझ राम्रो लाग्यो अथवा त्यस्तो केही छ?
अब सबैभन्दा राम्रो त अब हो, अब सबैभन्दा राम्रो त अब आफ्नै अब हुन्छ नि, अब आफ्नै गाउँठाउँ अबै राम्रै छ भनौँ न, किनभने ओभियसली अब यहाँ भनेको चाहिँ अब अलिकति मेड अब मान्छेले बनाएर पनि अब ट्रेलहरू बनाउँछ, त्यसमा गुडाउँछ। अब माथि जुन भन्छ नि अब माउन्टेन साइडतिर गयो भने किनभने त्यहाँ त नेचुरल हुन्छ नि, भर्जिन ट्रेलहरू हुन्छ, कसैले नचलाएको ठाउँमा चाहिँ चलाउँदा अब सिङ्गल ट्र्याकहरू हुन्छ, त्यसमा चलाउँदा चाहिँ अब किन आफ्नो च्यालेन्जिङ पनि हुन्छ होइन, हाई रिस्क पनि हुन्छ, तर एडभेन्चर पनि हुन्छ। त्यही हो कुरो।
तपाईँ विशेष राम्रो लागेको चाहिँ कता त्यहाँ?
राम्रो लागेको चाहिँ अब त्यही डोल्पा नै भनौँ न, साइक्लिङको मात्रामा अब किन चाहिँ जाँदा अलिक गाह्रो छ होइन, तर त्यहाँ पुगिसकेपछि अब हिमालसँग हाँसेर रमाएर अब गुडाउनुभन्दा एडभेन्चर छुट्टै हुन्छ नि त, हो त्यही हिसाबले पनि राम्रै छ भनौँ।
हाम्रो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब म जाँदा जाँदै अब अन्तमा त म के भन्न चाहन्छु भने होइन, अब सम्पूर्ण नेपालीहरूले चाहिँ अब आफ्नो होइन अब साइकल चढौँ होइन। अब त्यसपछि साइकल अब हुन्छ नि, अब वातावरण बचाउँ, ग्रिन सिटी बनाऊँ होइन। अब जति सक्दो हुन्छ सम्पूर्ण मान्छे अब होइन, यसको लागि चाहिँ अब किनभने पर्यटन प्रचुर सम्भावना छ, त्यसमा पनि अब एमटिभी एउटा हो। त्यो एमटिभीमा चाहिँ अब सबैले होइन, स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सरकारले पनि होइन केही हदसम्म पनि होइन यो एमटिभीलाई हेरोस्, सहयोग गरोस् भन्ने होइन आशा गर्दछौँ। त्यही नै हो।
दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो वा नराम्रो लाग्यो हामीलाई कमेन्ट गर्न भने नबिर्सनुहोला। अब यति लामो भिडियो त हेर्नुभयो, अब एउटा सब्सक्राइब गर्न नि के, सब्सक्राइब गरिदिनुहोस्।